यहाँ आउनु न, यहाँ खाली ठाउँ छ, यहाँ आउनु त। यहाँ खाली ठाउँ भएर यहाँ आउनु भने खाली ठाउँ नहोस् भनेर कि। ल आउनु।
हरे कृष्ण। आज फर्स्ट टाइम आउने कोही हुनुहुन्छ?
हुनुहुन्छ धेरै।
पहिलोचोटि आउने कोही हुनुहुन्छ? यहाँ चाहिँ फर्स्ट।
म पहिलोचोटि।
कहाँबाट हुनुहुन्छ तपाईँ? रौतहटबाट। त्यहाँ पनि छ है हाम्रो सेन्टर। हजुर, इस्कन ए रौतहट भनेको गौर, म आएको छु एकचोटि गौरमा चाहिँ एक दुईचोटि आएको छु। इस्कन गौर। अनि कोही नयाँ फर्स्ट टाइम आउने कोही हुनुहुन्छ?
म
अरू कोही? दुईजना हुनुहुन्छ। अनि अरू
यो हात दुइटा हात उठाऊ।
चारजना, पाँचजना,
उठाउनु उठाउनु थोरै।
त बाबुको दिएछु।
छजना, 2, 3जना।
तपाईँ उठाइँदैन नि।
सबैलाई चाहिँ तिनचोटि हरिबोल भनेर स्वागत गरौँ है त।
हरि
एकताल जो फर्स्ट टाइम आउनुभएको छ उहाँहरू सबैले एकचोटि हजुरहरूको नाम एकताल भनिदिनुहोस् है।
भाइ
हाम्रो नाम,
ल यहाँबाट भन्दा नि हुन्छ।
हात उठाएर
मेरो नाम श्रीराम नेउपाने।
श्रीराम नेउपाने है, उहाँको स्वागत छ
नाम
हाम्रो शोभा शाह।
हजुरलाई।
न यहाँको पालो
शोभा शाह।
शोभा शाह
यहाँ यता हुनु रोक रोक
गोमा भण्डारी, हरे कृष्ण।
यहाँ आउनु
कहाँदेखि आउनुभयो हजुर?
के भन्ने नि?
रोक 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 रोक।
इमान्डो। हजुर चाहिँ
हाम्रो रौतहट।
हरे कृष्ण सबलाई भने है।
ए उहाँसँगै आउनुभयो है। गौर है, नामै गौर, गौर हाम्रो त्यहाँ जिल्लाको होइन, जिल्ला के भन्छ, गौर जिल्ला होइन, सिटी
हाम्रो बाबु हुनुहुन्छ
सदरमुकाम।
त्यहाँको प्रभुजी हुनुहुन्छ है।
नयाँ भक्त हाम्रो।
त्यहाँ कसले गरिदिनु भएको त्यो त्यहाँको सेन्टर हजुरको नाम?
हजुरको नाम भनिदिनु।
मेरो नाम रिदम थापा हो।
रिदम।
हरि बोल।
कुन ठाउँबाट तपाईँ चाहिँ?
म पुरानो मान्छु।
श्रीराम पुरानो ईश्वरबाट हुनुहुन्छ।
नाक
शोभा उहाँ चाहिँ रौतहटबाट हुनुहुन्छ। उहाँ गोमा माताजी चाहिँ इमाडोलदेखि हुनुहुन्छ, उहाँ रौतहटबाट हुनुहुन्छ।
रामी थाप, रामी थाप।
तपाईँ चाहिँ
स्मल कृष्ण।
कताबाट तपाईँ?
घर कहाँ हो तिम्रो?
जोरपाटी।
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 कोसँग आउनुभएको?
सानीसँग।
साथीसँग। ए त्यहाँदेखि ए
सानी।
मुखमा हात हाल्नु हुँदैन।
तपाईँको नाम?
रिदम थापा हो।
भर्खरै भन्नुभएको थियो, बिर्सिहालेँ। यही हो कलियुग भनेको नि स्मरण शक्ति कम हुन्छ। एनिवेज धेरै लामो भयो मैले कुरा गरेँ होइन। अब हामी चाहिँ भगवद् गीता 7 अध्यायबाट आजको श्लोका नम्बर कति परेको छ भन्दा 8 परेको छ। यो च्याप्टरको नाम के हो रे? परम ज्ञान है। Thank you. म छोटो क्लास दिन्छु किनभने छोटो हुन्छ। ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
नारायणं
नमस्कृत्यं
नरं चैव
नरोत्तमं
देवीं सरस्वतीं
व्यासं
सरस्वतीं
ततो जयमुदीरये।
यो चाहिँ हामीले प्रार्थना गरेको भागवतम भन्नुभन्दा अगाडि हामीले यो प्रार्थना गर्छौँ। सरस्वती माता, व्यासदेव, नरनारायण ऋषि, भगवान नारायण, उहाँहरूलाई चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। नष्टप्राय
भद्रेषु नित्यं भागवत सेवया भगवतीरुत्तम श्लोके भक्तिर्भवति नैस्तुकी। नित्यं
भागवत चाहिँ नित्य सेवा गर्नुपर्छ, सुन्नुपर्छ भागवतम नित्य 24 घन्टा सुन्नुपर्छ भन्नाले प्रभुपादजीले हामीलाई हाम्रो जीवन त्यसरी व्यतीत गर्नु भन्नुभएको, 24 घन्टा सुनेको हामीले सुनेको अनुसारले
जीवन बिताउनुपर्छ।
नित्यम भागवत सेवा भन्नु। अब मसँग भन्नुहोस् है त। रसः अहम अप्सु
कौन्तेय
प्रभा
अस्मि
शशिसूर्ययो प्रणवः
सर्व
वेदेषु
शब्द
खे पौरुषं नृषु। यो चाहिँ श्रील प्रभुपादले जसरी सिकाउनु भएको थियो, मैले जतिसम्म जानेको छु, कहीँ मिस्टेक हुन सक्ला।
कहीँ मिस्टेक हुन सक्ला।
मैले मेरो गुरुबाट जसरी सुनेको हो, यसरी गर्नुहुन्थ्यो प्रभुपादले, म त्यसरी गर्ने प्रयास गर्दैछु। मेरो मिस्टेक भयो भने तपाईँले यसको चाहिँ तपाईँले प्रभुपादले कसरी गर्नुभएको तपाईँ आफूले पनि चेक गर्न सक्नुहुन्छ, होइन? अब त्यो भन्छु है त।
रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययो प्रणव सर्ववेदेषु शब्दखे पौरुषं नृषु। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययो प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषु। रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययो प्रणवः सर्ववेदेषु शब्दखे पौरुषं नृषु।
हामीले त्यो जय राधा
माधव गाइसकेपछि प्रणाम गर्छौँ। प्रभुपादको तरिका चाहिँ त्यो हामीले गरेनौँ है।
बिर्स्यौँ मैले। अब रसः
स्वाद अहम म अप्सु जलमा कौन्तेय हे कुन्ती पुत्र प्रभा प्रकाश अस्मि हुँ शशि सूर्ययो चन्द्रमा र सूर्यको प्रणवः ओंकारका अ उ म यी तीन अक्षर सर्व सबै वेदेषु वेदहरूमा शब्द शब्द ध्वनि खे आकाशमा पौरुषम शक्ति सामर्थ्य नृषु मानिसहरूमा।
हजुरहरूले पनि दोहोऱ्याउनुहोस् यो यहाँबाट।
रसोऽहमप्सु कौन्तेय शशिसूर्ययो प्रणव सर्ववेदेषु शब्दखे पौरुषं नृषु।
रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययो प्रणव सर्ववेदेषु शब्दखे पौरुषं नृषु।
माताजीहरूले पनि ट्राई गर्नु न। भगवानले भन्नुभएको शब्द भन्नु,
बुक छैन, दिनु न त।
ट्राई गर्नुहोस् एकजनाले।
रसोऽहमप्सु कौन्तेय प्रभास्मि शशिसूर्ययो प्रणवः सर्ववेदेषु शब्द खे पौरुष नृषु।
ट्राई गर्नुहुन्छ एकजना। यस्तो यो सबै हामीले गर्ने पुण्य कार्य, यसले यो पुण्य एकट्ठा भएर एक दिन हामीले कृष्ण
भावना भावित हुन्छौँ। त्यसैले यसमा झन् गर्नु भनेर कसैले भनेको छ भने त यसमा
साहस गर्नुपर्छ। म त
गर्नुहोस् भन्छु है, गर्नुहोस्, नआए पनि गर्नुहोस्, गाह्रो भए पनि गर्नुहोस्। रसोऽहमप्सु कौन्तेय
रसोऽहमप्सु कौन्तेय
प्रभास्मि शशिसूर्ययो।
प्रभास्मि शशिसूर्ययो।
प्रणवः सर्ववेदेषु शब्द खे पौरुषं
पौरुषं नृषु।
रसोऽहमप्सु कौन्तेय
रसोऽहमप्सु कौन्तेय
प्रभास्मि शशिसूर्ययो।
प्रभास्मि शशिसूर्ययो।
प्रणवः सर्ववेदेषु
प्रणवः सर्ववेदेषु
शब्द खे पौरुषं नृषु।
शब्द खे पौरुषं नृषु।
रस
स्वाद
स्वाद
भनेको छैन नि मैले
छैन।
मेरो उल्टा पुल्टा भएको छ है, तर गर्ने तरिका चाहिँ नमिले पनि यो गर्ने कुराहरू चाहिँ यही हो प्रभुपादजीले भनेर मैले सुनेको है। अब हामी अनुवादमा जान्छौँ। अनुवाद कसैले पढिदिनुहुन्छ? त्यहाँ माताजीसँग छ, तपाईँ पढ्नु नि हुन्छ।
पढौँ। शब्द। हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ।
यो दिनुहोस् त।
वैदिक मन्त्रमा ओमकार हुँ म।
एकैछिन।
हजुर।
उहाँले यो दिनुहुन्छ। Thank you.
हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ। वैदिक मन्त्रमा आकार हुँ, म आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुँ। तात्पर्य, भगवान आफ्ना धेरै किन आएन आवाज? धेरै परा र अपरा अर्थात् आध्यात्मिक र भौतिक शक्तिद्वारा कसरी सर्वव्यापी भएर रहनु भएको छ भन्ने कुरा यो श्लोकले भनेको छ। परमेश्वरको प्रारम्भिक अनुभूति उहाँका विभिन्न शक्तिहरूका माध्यमबाट प्राप्त हुन सक्दछ। यसरी उहाँको निराकार स्वरूपको पनि अनुभव गर्न सकिन्छ। जसरी सूर्य देवता एक पुरुष व्यक्तित्व हुनुहुन्छ र आफ्नो सर्वव्यापी किरणद्वारा प्रकाशित भएको देखिनुहुन्छ, त्यसै गरी भगवान पनि आफ्नो नित्य धाममा रहेर आफ्नो सर्वव्यापी विस्तारित शक्तिद्वारा प्रकाशित हुन सक्नुहुन्छ, जसको स्वाद जलको मूलभूत गुण हो। समुद्रको पानी कसैले पिउन चाहँदैन, किनभने त्यसमा शुद्ध जल मात्र नभई नुन पनि मिश्रित हुन्छ। जलप्रतिको आकर्षण जलको शुद्ध स्वादमा निर्भर छ। यो शुद्ध स्वाद भगवानका शक्तिहरूमध्ये एउटा हो। निराकारवादीहरूले जलको स्वादका कारण जलमा भगवानको उपस्थिति रहेको अनुभव गर्दछन् र भगवानको कृपाले सुस्वाद पानी पिएर तिर्खा मेट्न पाएकोमा सगुणवादीले पनि भगवानको गुणगान गर्दछन्। परमेश्वरको अनुभूति गर्ने विधि यही हो। व्यावहारिक रूपमा भन्दा सगुणवाद तथा निर्गुणवादमा कुनै मतभेद छैन। जसले ईश्वरलाई चिन्दछ उसले प्रत्येक वस्तुमा भगवानका सगुण र निर्गुण दुवै रूपको एकैसाथ बोध गर्दछ र दुवैमा कुनै विरोधाभास रहेको तथ्यको अनुभव गर्दछ। त्यसैले भगवान चैतन्य महाप्रभुले अचिन्त्य भेदाभेद तत्त्व अर्थात् सँगसँगै एक पनि र भिन्नता पनि भनिने आफ्नो शुद्ध सिद्धान्त प्रतिपादन गर्नुभयो। सूर्य तथा चन्द्रमाको प्रकाश पनि ब्रह्मज्योतिबाट उत्पन्न भएको हो र यो भगवानको निराकार तेज वा प्रकाश हो। प्रणव अर्थात् ओमकार प्रत्येक वैदिक मन्त्रका प्रारम्भमा भगवानलाई सम्बोधन गर्न प्रयोग हुने दिव्य ध्वनि हो। निराकारवादीहरू भगवान श्रीकृष्णलाई उहाँका असंख्य नामबाट सम्बोधन गर्न डराउँछन्।
तसर्थ उनीहरू केवल ओमकारको दिव्य ध्वनि उच्चारण गर्न रुचाउँछन्, तर ओमकार नै भगवान श्रीकृष्णको शब्द स्वरूप हो भन्ने कुराको अनुभूति तिनीहरू गर्दैनन्। कृष्ण भावनामृतको कार्यक्षेत्र व्यापक छ, सर्वत्र फैलिएको छ। यो कृष्ण भावनामृतसँग परिचित छ। त्यो धन्य हुन्छ र जसले भगवान श्रीकृष्णलाई चिन्दैन वा जान्दैन त्यो मोहग्रस्त रहन्छ। तसर्थ श्रीकृष्णलाई जान्नु मुक्ति हो र श्रीकृष्णलाई नजान्नु बन्धन हो। हरे कृष्ण, हरे कृष्ण।
हरे कृष्ण। त्यो 7395 स्कुटर कसैको हो? रातो डियो। रातो डियो कसैको होइन है? त्यो बाटोमा भयो, त्यसलाई सारिदिनु पर्ने।
मसँग
हे कुन्ती पुत्र, ठुलो आवाजमा, हे कुन्ती पुत्र, म जलको स्वाद हुँ,
हे कुन्ती पुत्र, म जलको स्वाद हुँ,
सूर्य चन्द्रको
सूर्य चन्द्रको प्रकाश हुँ।
प्रकाश हुँ,
वैदिक मन्त्रमा
वैदिक मन्त्रमा
ओमकार हुँ,
ओमकार हुँ।
म आकाशमा ध्वनि हुँ
म आकाशमा ध्वनि हुँ
र
मानिसमा शक्ति र सामर्थ्य हुँ।
र मानिसमा शक्ति र सामर्थ्य हुँ। म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा ओमकार हुँ।
हामीले चाहिँ सजिलोभन्दा सजिलो काम पनि एकदमै गाह्रो हुन्छ यदि हामीले चाहिँ भगवान्लाई चाहिँ बिर्स्यौँ, चैतन्य महाप्रभुलाई बिर्स्यौँ भने। र एकदमै गाह्रो काम पनि एकदमै सजिलो हुन्छ यदि हामीले चाहिँ भगवान् चैतन्य महाप्रभुलाई चाहिँ सम्झौँ भने। चैतन्य महाप्रभु यहाँ दुईजना देख्नुभयो होला, तपाईँले हात उठाइरहनु भएको, उहाँहरूको कृपा, तपाईँहरूको पनि कृपा आशीर्वाद लिएर मलाई केही बोल्ने अनुमति दिनुहोला। उहाँ
चैतन्य महाप्रभु चाहिँ स्वयं भगवान हुनुहुन्छ र कृष्ण हुनुहुन्छ, उहाँ चाहिँ भक्त भएर आउनुभएको।
दुईजना यसो ध्यान राख्नु, एकजना यहाँ हाम्रो दायाँ, उहाँ चाहिँ चैतन्य महाप्रभु कृष्ण,
यता चाहिँ बायाँ बलराम,
र
उहाँले हरिनामद्वारा चाहिँ हामीहरूको चाहिँ उद्धार गर्न आउनुभयो। भगवान कृष्ण जब आउनुभयो उहाँले चाहिँ कति युद्धहरू गर्नुभयो, कतिको चाहिँ संहार भयो होइन,
युद्ध उहाँले मुक्त पनि गरिदिनु भयो, जसलाई संहार गर्नुभयो।
उहाँले तर चैतन्य महाप्रभु किन दयालु हुनुहुन्छ भन्दा उहाँले चाहिँ
हामीहरूको
संहार चाहिँ कसरी गर्नुहुन्छ, दानवीय प्रवृत्तिको मात्रै संहार गर्नुहुन्छ। हामीलाई भगवान नामद्वारा
चाहिँ हामीहरूलाई
उद्धार गर्नुहुन्छ, उहाँले डाइरेक्ट हामीहरूलाई मार्नुहुन्न।
जसरी
भगवान कृष्णले
गर्नुभएको छ, त्यसैले उहाँ
कृष्ण नलिने चाहिँदैन भन्नेलाई पनि
हामी दिन आउनुभयो, हामीलाई
दिन आउनुभएको, मलाई दिन आउनुभएको।
होइन।
हामीलाई कसैलाई कृष्ण चाहिन्छ यहाँ? वास्तवमा भन्नुपर्दा हामी कृष्णको भोका कोही कोही होला, म चाहिँ थाहा छैन है, म चाहिँ छैन।
तर पनि
प्रभुपादको कृपाले हामीहरू चाहिँ कोसिस गर्न पाइरहेका छौँ, उहाँकै कृपाले।
अब हामी म चाहिँ भगवान् आफ्नो धेरै परा
भगवान आफ्ना धेरै परा र अपरा अर्थात् आध्यात्मिक र भौतिक शक्तिद्वारा कसरी
सर्वव्यापी रहनु भएको छ भन्ने कुरा
सर्वव्यापी भए
भएर रहनु भएको छ भन्ने कुरा
यो श्लोकले भनेको छ। र सब म
परा भनेको हजुरहरूलाई थाहा छ र परा र अपरा
होइन, पुरानो भक्तहरूले भन्नुहोस् न, आइरहनु भयो।
परा भनेको के हो?
आध्यात्मिक
परा भनेको चाहिँ आध्यात्मिक, अपरा भनेको चाहिँ भौतिक।
आध्यात्मिक, भौतिक,
लेखेकै छैन अपरा अर्थात् आध्यात्मिक र भौतिक, परा र अपरा अर्थात् आध्यात्मिक र भौतिक शक्तिद्वारा कसरी सर्वव्यापी भएर रहनु भएको छ भन्ने कुरा यो श्लोकले भनेको छ।
भनेको छ।
जस्तो हामी पराशक्ति भनेपछि हामी जीवहरू र भौतिक शक्ति भनेपछि के भयो? यसमा यो क्लास अलिकति बोलेर पनि गर्दा हुन्छ है। भौतिक शक्तिहरू के के हुन् भन्नुहोस् त ल। पृथ्वी, जल, आकाश, वायु, अग्नि, मन, बुद्धि, अहङ्कार, यो चाहिँ भौतिक आठवटा
जल, आकाश, अग्नि, मन, बुद्धि, अहंकार,
आठवटा चाहिँ हाम्रो
भौतिक तत्त्वहरू भयो। र यो बाहेक यो भौतिक तत्त्वलाई चलाउने चाहिँ के छ? आत्मा, हैन, त्यो जीव।
आत्मा,
जीव, हामी चाहिँ त्यो जीव।
र एउटा सानो भन्नु, जस्तो भगवान कृष्ण हुनुहुन्थ्यो
सृष्टिभन्दा पनि पहिला यो गीतामा हामीलाई 10 अध्यायको 8 मा के भन्नुभएको छ? अहं सर्वस्व प्रभो मत्त सर्वं प्रवर्तते इति मत्वा भजते मां बुधा भाव समन्विता। भगवान कृष्ण सबै कुराको स्रोत हुनुहुन्छ, आध्यात्मिक भौतिक संसार
हैन, र जसले यो कुरा
जान्दछ उसले पूर्ण मन हृदय लगाएर चाहिँ मेरो भक्ति भनेर भन्नुभएको छ भगवानले।
गर्दछ यो 10 अध्यायको 8 नम्बर श्लोकमा। र भगवान को आध्यात्मिक
आध्यात्मिक
विस्तार
कसरी भयो? भगवान कृष्ण हुनुहुन्थ्यो र उहाँ चाहिँ पहिला बलरामजीमा विस्तार हुनुभयो।
र बलराम
बलरामजी पनि
चतुर्व्यूह वासुदेव शङ्कर,
प्रसान, अनिरुद्ध, प्रद्युम्नमा विस्तार हुनुभयो।
त्यसपछि फेरि
सङ्कर्षण, त्यो चारजना मध्ये एकजना जो सङ्कर्षण हुनुहुन्छ उहाँ पनि फेरि वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध विस्तार हुनुभयो। यसरी नारायण, त्यसपछि नारायण, त्यसपछि चाहिँ महाविष्णु। महाविष्णु भनेको चाहिँ तपाईँहरू सबैले यहाँ
चित्र देखिरहनु भएको छ होला है, यो उहाँ हुनुहुन्छ। यो चाहिँ त्यही वस्तु म देखाउँछु।
हरिबोल।
उहाँ महाविष्णु हुनुहुन्छ है, उहाँलाई चाहिँ
कारणोदकशायी कारण सागरमा बस्नुहुन्छ, शयन गर्नुहुन्छ र उहाँको शरीरबाट अनन्त गिन्ती ब्रह्माण्डहरूको चाहिँ उत्पत्ति
विष्णु पनि भन्छ। उहाँ हुन्छ। जस्तो तपाईँ हाम्रो रौँ छ नि यो शरीरको, त्यसै गरेर भगवान महाविष्णु भगवान कृष्णको विस्तार हो। कति विस्तारको संसार को सुरु हैन महाविष्णु यो भौतिक।
यहाँ महाविष्णु यो भौतिक
अनि
उहाँको शरीरको प्वालबाट
ब्रह्माण्डहरू हैन आउँछ, निस्कन्छ।
यो ब्रह्माण्डहरू चाहिँ
त्यो हरेक ब्रह्माण्डमा पनि फेरि
महाविष्णुको अर्को विस्तार हुन्छ। उहाँ के हो, को हुनुहुन्छ?
गर्भोदकशायी विष्णु। गर्भोदकशायी विष्णुबाट फेरि को विस्तार हुनुहुन्छ? क्षीरोदकशायी विष्णु। क्षीरोदकशायी विष्णु भनेको को हुनुहुन्छ? परमात्मा। तपाईँ हाम्रो सबैको हृदयमा जो बसिरहनु भएको छ उहाँ विष्णुको नाम चाहिँ के भयो?
सिधै जस्तो
क्षीरोदकशायी विष्णु भयो। क्षीरोदकशायी विष्णु हजुरको चाहिँ
सबैभन्दा निकटको भनेको नै परमात्मा होइन उहाँ हुनुहुन्छ।
सिधै
र जसले यो कुरा
जान्दछ ऊ भौतिक
बन्धनबाट मुक्त हुन्छ भनेर भागवतमा भनेको छ। एकदम महाविष्णुबाट गर्भोदकशायी विष्णु आउनुभयो। गर्भोदकशायी विष्णु चाहिँ एउटा ब्रह्माण्डमा, हरेक ब्रह्माण्डमा एउटा गर्भोदकशायी विष्णु हुन्छ। उहाँ चाहिँ के भन्छ, उहाँ त्यहाँ सुतेर बस्नुहुन्छ नि यो भित्र एउटा हरेक ब्रह्माण्डमा। त्यहाँ लक्ष्मीजीले उहाँलाई चाहिँ सेवा गरिराख्नु भएको छ। उहाँको चरणको एउटा भक्तिको एउटा भक्तिको 9वटा विधिमा एउटा पाद सेवन लक्ष्मीजीले गर्दै हुनुहुन्छ र लक्ष्मीजीले के अरे उहाँको नाभिबाट चाहिँ कमलको फुल आउँछ। गर्भोदकशायी विष्णुको नाभिबाट अनि के हुन्छ, ब्रह्माण्ड के भन्छ कमलको फुल आउँछ र त्यो ब्रह्माजीको उत्पत्ति हुन्छ र ब्रह्माजीले चाहिँ कमलको फुलमा उहाँको चाहिँ उत्पत्ति हुन्छ। उहाँ लक्ष्मी माता र गर्भोदकशायी विष्णु तर हाम्रो जस्तो तरिकाले उहाँको जन्म भएको होइन। उहाँ जस्ट कमलको फुलमा विष्णुबाट जन्मिनु भएको। भगवान्लाई त्यस्तो नारी पुरुष उहाँलाई स्त्री चाहिँदैन जन्माउनको लागि केही पनि। उहाँले इच्छा गर्नुभयो भने जे पनि हुन्छ। अनि ब्रह्माजीले चाहिँ म कहाँबाट आएँ भनेर खोज्नुहुन्छ, तल पुरा तल जानुहुन्छ, उहाँ तल जानुहुन्छ, धेरै लामो समयसम्म उहाँको चाहिँ खोजी हुन्छ, एकदमै धेरै। अनि उहाँ चाहिँ जब तल पुगिसकेपछि जब एकदमै भयङ्कर छाल आउँछ तल कारणोदकशायी के अरे गर्भोदक सागरमा, अनि उहाँ माथि आउनुहुन्छ, डराएर माथि आउनुहुन्छ। अनि पछि उहाँले सोध्नुहुन्छ तप तप भनेपछि तप तपस्या गर्नुहुन्छ उहाँले। र ब्रह्माजीले पछि भगवान्ले उहाँलाई चाहिँ हृदयमा चाहिँ भागवत के भन्छ वेदको ज्ञानहरू चाहिँ स्फुरित गरिदिनुहुन्छ। भागवतको पहिलो श्लोकमा पनि भन्नुभएको छ नि, ओम नमो भगवते वासुदेवाय जन्मादस्य यतो अन्वयात् इति रतश्चार्थे सुविज्ञस्वरात् तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरय तेजोवारि मृदं यथा विनिमयो त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। ओम नमो भगवते वासुदेवाय। यसमा के भन्नुभएको छ भन्दा म वसुदेवको पुत्र भगवान कृष्णलाई म नमस्कार गर्छु। उहाँ सर्वव्यापक हुनुहुन्छ र म उहाँको ध्यान गर्छु किनभने उहाँ परम सत्य हुनुहुन्छ। उहाँ सबै कारणहरूको कारण हुनुहुन्छ। सृष्टि, संहार र पालनको उहाँबाटै हुन्छ। सबै कारणहरूको कारण हुनुहुन्छ। उहाँ सबै कुराको जानकार हुनुहुन्छ। निर्जीव सजीव हरेक वस्तुको चाहिँ उहाँलाई चाहिँ थाहा छ। उहाँ स्वराट हुनुहुन्छ। उहाँले चाहिँ ब्रह्माजीको हृदयमा चाहिँ वेदको ज्ञान चाहिँ स्फुरित गरिदिनु भएको। तेने ब्रह्मा हृदय आदि कवि, हृदयमा चाहिँ ब्रह्माजीको ज्ञान चाहिँ आएको थियो भगवानको यो चेतनाले, होइन, भगवान्ले स्फुरित गरिदिनु भएको थियो। र अरू के भन्नुभएको छ, एकदम ठुल्ठुला ऋषिमुनिहरू देवताहरू पनि भ्रमित हुनुहुन्छ, भगवान्लाई चिन्न सक्दैन। जसरी आगोमा हामी पानी देख्छौँ, पानी जो झुक्किन्छ, त्यसै गरेर पानीमा हामी पानीलाई हामी जललाई हामी चाहिँ जमिन भनेर झुक्किन्छौँ। दुर्योधन एकचोटि झुक्किनु भएको थियो नि, लड्नुभएको होइन, त्यहीँबाट पनि उहाँले चाहिँ बदलाको भावना अझै आएको होइन। उहाँ थाहा छ तपाईँहरूलाई महाभारतको प्रसङ्ग? कसलाई थाहा छैन यो दुर्योधन पानीमा त्यो के भन्छ अरे जमिन भन्ठानेर पानीमा लड्नुभएको होइन, त्यस्तो मतलब त्यस्तो झुक्किन्छ होइन। ठुल्ठुला व्यक्तित्वहरू देवताहरू, ब्रह्माजी पनि झुक्किनु भएको थियो, शिवजी पनि झुक्किनु भएको छ। अनि अर्को चाहिँ यसैमा यो भागवतको पहिलो श्लोकको यो तीन गुणले यो बनेको यो संसार छ होइन, सत्वगुण रजोगुण तमोगुण, यो चाहिँ सही होइन, तर भगवान्ले चाहिँ यसलाई सही जस्तो देखाइदिइरहनु भएको छ हाम्रो यो क्षणिक संसारलाई। र
उहाँ चाहिँ यो तीन गुणबाट चाहिँ प्रभावित हुनुहुन्न, उहाँ भ्रमित हुनुहुन्न।
भगवान श्रीकृष्ण। र
उहाँ चाहिँ नित्य गोलोक धाममा बस्नुहुन्छ, जहाँ चाहिँ यो तीन गुणबाट चाहिँ मुक्त हुन्छ।
हामीले चाहिँ तीन गुणले चाहिँ हामीहरूलाई चाहिँ प्रभाव गरिरहेछ, सतोगुण, रजोगुण, तमोगुण है भनेर यो श्लोकमा भन्नुभएको थियो, यो फर्स्ट भागवतको श्लोकमा। ओके, यहाँ म एउटा दुईवटा भन्न चाहन्छु। जस्तो हाम्रो
आध्यात्मिक जीवन पानी खाएर पनि हाम्रो सुरु हुन सक्छ कि। जस्तो हामी पानी खान्छौँ नि,
समय सक्यो, म एन्ड गर्छु होइन एकछिनमा, त्यसो भएर म पुरै प्रसङ्ग राखेन मैले। पानी खाने बेलामा जुन तिर्खा
मेटिन्छ नि हामीलाई स्वाद,
पानी खाएपछि कस्तो आनन्द हुन्छ नि त्यो खाइसकेपछि, तपाईँले तिर्खा लाग्ने बेलामा थाहा हुन्छ नि त हामीलाई। त्यो त्यस बेलामा त्यो चाहिँ त्यो स्वाद चाहिँ म हुँ भन्नुभएको छ कि। कोही मान्छेले भगवान्लाई यो भगवान्को
यो हरेक कुराहरू थाहा छैन या भगवान्लाई
यदि उसले यति मात्र जाने कि त्यो तिर्खा चाहिँ म हुँ भनेर कृष्णले भने, यदि उसले त्यो सम्झेर ए कृष्ण भगवान्ले चाहिँ म तिर्खा मेटिएर यो तिर्खा मेटाउने त्यो स्वाद म हुँ भनेर भन्नुभएको छ, त्यति मात्र सोच्यो भने उसको कृष्ण भावना सुरु हुन्छ भन्नुभएको छ। त्यसै गरी यहाँ ओम पनि भगवान् जसले ओम भन्छ उसको पनि राम्रो गति हुन्छ, तर हरे
कृष्ण कृष्ण चाहिँ एकदम
स्वादिलो छ नि त, एकदम त्यसमा नाच्न
नाच्न सकिन्छ, गाउन सकिन्छ,
होइन, कस्तो रमाइलो हुन्छ गाउन होइन, सबै गर्न।
कीर्तन
तर ओम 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 ओम
ओम ओम ओम त्यो पनि राम्रो होला होइन, हामी गरेका छैनौँ।
गरे,
ओम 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 ओम
तर
हरे कृष्ण महामन्त्र चाहिँ
हामीलाई चाहिँ यो भगवान्ले
भगवान्ले दिनुभएको चाहिँ
के भन्दै हुनुहुन्छ प्रभु?
प्रभुले हरे कृष्ण भन्ला, मैले हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
अस्ति ऊ विमल प्रभु साइकल बोकेर म र विमल प्रभु यहाँबाट साइकल मङ्गल आरती सकेपछि हामीले
नमो ओम विष्णु पदाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामिन् इति नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द।
हामीले स्पिकर थियो हामीसँग, मेरो साइकल
अगाडि म अगाडि पछाडि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
उसले भन्थ्यो पछाडि हामी यहाँदेखि बबरमा आफ्नो घरसम्म त्यसरी गाउँदै गयौँ, किनभने हामीसँग स्वरमाला
सिद्ध्याएको थिएनौँ, कसैसँग हामीले पङ्गा पनि लिएनौँ, गाउन लगाएनौँ मैले पनि कसै, तर हामीले पुरा त्यो समयको सदुपयोग गऱ्यौँ। हामीलाई अवश्य गाह्रो थियो, तर त्यो किनभने हामी बिहान बिहान आएको थियौँ, हामी
होइन 5 बजी अगाडि नै आइसकेका थियौँ। यहाँ मङ्गल आरती सिद्ध्याएर हामी 6 बजे 7 कति बजी 7 बजी निस्क्यौँ, 7 बजी पुरै, किनभने यो यो
समयको सदुपयोग आज गुरु महाराज के अरे हिजो पनि महाविष्णु महाराजको क्लासमा सुन्नुहोस्,
प्रभुपादले टिकामा
तात्पर्य के लेख्छ, यदि हामीलाई यो हरे कृष्ण महामन्त्रले मेरो जीवन म भगवान्का पुग्छु, यो स्योर हुन्छ भनेर प्रभुपादले टिकामा लेख्नुहोस्। यो विश्वास मात्रै हुनु पर्यो कि यो विश्वास हामीमा भयो भने हुन्छ। अनि पछि हामीले यसरी कीर्तन गायौँ, समयको सदुपयोग गऱ्यौँ हामीले।
र यहाँ धेरै कुरा छ, म एउटा कुरा मात्रै भनेर म बन्द। यसमा यहाँ श्री चैतन्य महाप्रभुको अचिन्त्य भेदाभेद तत्त्वको बारेमा यता छ होइन। यसमा के भन्नुभएको छ भन्दा अचिन्त्य भेदाभेद तत्त्व भनेको चाहिँ यो चैतन्य महाप्रभुले दिनुभएको यो फिलोसफी हो, यो सिद्धान्त हो। यो चाहिँ सबैभन्दा विभिन्न सिद्धान्तमा पनि सबैभन्दा युनिक छ, राम्रो, एकदमै विशिष्ट छ होइन। यसको बारेमा प्रभुजीले राम्ररी भनिदिन सक्नुहुन्छ, हाम्रो हरिभक्त प्रभुजी, हाम्रो देवनाथ प्रभुजीहरूले। के भनेको भन्दा जस्तो हामी र भगवान् एउटै पनि हो, हामी र भगवान् एउटा एक्जाम्पल हो, यसको धेरै व्याख्या गरिदिनुहुन्छ प्रभुजीहरूले।
अलग पनि हो,
हामी र भगवान् एउटै पनि हो, हामी र भगवान् फरक पनि हो।
अलग पनि, फरक पनि हो।
कि हामी कसरी एउटै हो भगवान्सँग भन्दा, र हामी कसरी फरक हो, फरक किन? जस्तो यसलाई उदाहरण चाहिँ के दिन सकिन्छ भने समुद्र को जुन कम्पोजिसन भन्छ नि, समुद्रको जुन केमिकल कम्पोजिसन, रासायनिक तत्त्व र पुरा समुद्रको रासायनिक तत्त्व र एउटा थोपा समुद्रको एउटै पाउँछौँ क्या हामी, क्वालिटी एउटै भयो, यसमा केही फरक भएन।
एक थोपा
तर समुद्र र त्यो थोपामा त धेरै फरक छ नि। त्यसै गरी भगवान् र हामीमा चाहिँ क्वालिटीमा एउटै हो। हामी आत्मा सच्चित आनन्द विग्रह, सच्चित आनन्द छ भने भगवान्को पनि सच्चित आनन्द। गुणमा एउटै हो भगवान् र हामी गुणमा एउटै हो, तर के फरक भयो भन्दा परिमाणमा फरक भयो।
परिणाममा धेरै
भगवान् कहाँ कहाँ र हामीहरू इन्सिग्निफिकेन्ट, केही पनि होइन भगवान्को अगाडि हामी। जस्तो आगोको झिल्को र आगो।
र आगो।
म धेरै समय लिन चाहेन, मैले धेरै प्रिपेयर पनि गरेको छैन होइन, र मैले सबै भन्यो भने समय जान्छ। म यतिकैमा भनेर हरे कृष्ण तपाईँहरू सबैलाई मैले हजुरहरूबाट केही कमेन्टहरू छ, केही छ भने चाहिँ भन्नुहोला। धन्यवाद।
मेरो एउटा क्वेसन थियो कि जस्तै हामी जब भक्तको सङ्गमा हुन्छौँ होइन, त्यो बेला बुक डिस्ट्रिब्युसन गर्दाखेरि पनि अलिकति मजै हुन्छ होइन। जब एसोसिएसन हट्छ एक्लै गर्न खोज्यो भने त्यति बेला चाहिँ कस्तो फिका फिका हुन्छ कि, त्यो चाहिँ अब कसरी गर्ने होला त्यो?
हामीले भक्तको सङ्गत नै गर्नुपर्छ सकेसम्म। प्रायः मेरो लाइफमा चाहिँ मैले एक्लै नै गरेँ कि, मेरो एक्लै बानी पनि जस्तो भयो, तर एक्लै गर्न गाह्रो छ होइन जहिले पनि। र सुरुमा गाह्रो हुन्छ, तर गर्दै गएपछि त्यो अवधिमा होइन, अनि हामीले त्यो स्पिरिचुअल पोटेन्सी फिल गर्छौँ कि केही समयपछि त्यो तपाईँले गरिराख्नु गरिराख्नु अनि त्यो स्पिरिचुअल पोटेन्सी फिल गर्छ हामीले। अनि हामीले कोही यस्तो बुक्स गरिरहेको अथवा गुरु महाराजहरू होइन, एकदमै राम्रा जो दिग्गज भक्तहरूबाट चाहिँ हामीले आशीर्वाद लिएर गऱ्यो भने पनि हामीलाई राम्रो हुन्छ, हामी चाहिँ सुरक्षित हुन्छौँ बुक डिस्ट्रिब्युसनमा पनि। अब त्यसको लागि चाहिँ हाम्रो राम्रो स्वरमाला राम्रो हुनुपर्छ होइन। अनि पछि हामीले प्रभुपादको बुक्स पढ्नुपर्ने रहेछ कि पहिला। प्रभुपादको बुक्स वास्तवमा हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो कि त्यो चाहिँ, किनभने त्यो प्रभुपादको बुक्सबाटै हामीहरूलाई यसको इम्पोर्टेन्स आउँछ। म पनि बुक्स गर्छु र म पनि एक्लै भएकोले मैले समय नै पाउँदिनँ कि, अहिले सबै गरिरहनु पर्छ, पकाउनु पनि पर्छ, माझ्नु पनि पर्छ, सफा पनि गरिदिनु पर्छ, मङ्गल आरती पनि उठ्नुपर्छ, पूजाको सबै व्यवस्था पनि गर्नुपर्छ, पूजा गरिसकेपछि धुनु पऱ्यो सबै प्लेट्सहरू। दुनियाँ गर्ने बेलामा ठाउँमा समय हुँदैन कि, पढ्दा पढ्दै किताबै गर्न पाउँदैन, कहिले गर्ने, राति 2 बजे जाने किताब गर्ने होइन। होइन, मैले प्र्याक्टिकल्ली मेरो जीवनमा देखेको कि धेरै एकदमै इन्थुसियास्टिक हुनुपर्छ, त्यसको लागि आशीर्वादहरू पनि चाहिन्छ। र बुक डिस्ट्रिब्युसन एकदमै इम्पोर्टेन्ट छ। प्रभुपादको बुक्स पढ्नु पनि पर्छ र दिनु पनि पर्छ। र हामीले यो प्रभुपादले हामीलाई दिनुभएको सम्पूर्ण नियमहरूलाई चाहिँ हामीले पालन गर्ने प्रयास गर्नुपर्छ। एकदम शक्ति चाहिँ यो भक्त सङ्गतमा आउँछ। म तपाईँले बुक डिस्ट्रिब्युसनको निकाल्नु भयो, म एउटा बुक डिस्ट्रिब्युसन निकाल्नु भएकोले म के भन्न चाहन्छु यसमा है।
बुक डिस्ट्रिब्युसनको एकदम इम्पोर्टेन्ट छ।
म छोटो एउटा भन्छु,
जस्तो मैले एकजना मान्छे केही समय अगाडि भेटेको थिएँ, युवा, तपाईँहरूको उमेरको
युवा भेटेको थिएँ।
उहाँले मेरो धेरै आधा घन्टाभन्दा बढी लिनुभयो कि, तर मैले उसबाट निस्किन खोजेको थिएँ कि म
3 मिनटभन्दा बढी दिनु नदिने हो कि खास कसैलाई, तर उसलाई दिनु पर्यो कि बोलेको बोले गयो। अनि मैले उहाँलाई चाहिँ
स्टप गराउन, त्यो उसलाई चाहिँ यो मुभमेन्टप्रति नकारात्मक हुनबाट बचाउनलाई
पनि मैले उसलाई
टाइम दिनै पऱ्यो कि।
अनि उसले
राम्रो मान्छे थियो कि, ठिक ठिकै थियो कि, राम्रै थियो, तर
जिज्ञासाहरू उसले के भन्यो भने किन गाई खानु हुँदैन भनेर सोधेँ कि मलाई। अनि मैले उसलाई के भन्नु होइन, मैले अनि पछि कुरा गर्दै गएँ कि किन खानु हुँदैन, मैले भन्दै गएँ कि त कति कुराहरू मैले भन्दै गएँ, तर कन्भिन्सै भएन कि, कन्भिन्सै भएन कि, कन्भिन्सै भएन। अनि मैले उसलाई सबै नाम नम्बर सबै दिएँ। त्यस्तो त्यस्तो मान्छेहरू फेला पर्छ कि जसलाई चाहिँ हामीले बुक्स दियो भने चाहिँ हेल्प हुन्छ। तर त्यसको महत्त्व चाहिँ हामीले जब बुक्सहरू पढ्छौँ नि, भगवद् गीता भागवतमहरू पढ्छौँ नि, सजिलो छैन नि भागवतम गीता भागवतम पढ्नको लागि। त्यत्रो कामहरू हाम्रो भौतिक कामहरू बाँकी छ र यो त अन्तिममा पढ्ने हो नि तपाईँ हामी सबै होइन नि, यो त पहिला पढ्नुपर्ने। किनभने मान्छेहरू चाहिँ यो ज्ञानको अभावमा दुःख पाइरहेछ क्या। म भर्खर भागवतम पढिराखेको थिएँ, त्यहाँ हिजो थोरै पढेर पुग्दैन कि धेरै पढ्नुपर्छ कि। प्रभुपादले कमसेकम 1 घन्टा पढ्नुपर्छ भन्नुभएको छ। कस्तो कस्तो मान्छेहरू हुन्छ। कलिले गोरुको 3टा खुट्टा भाँचेर एउटा खुट्टामा गोरु उभिराख्नु भएको थियो। वास्तवमा अहिलेको अवस्था भनेको यस्तै छ कि कलिको प्रभावले चाहिँ कस्तो भइरहेको छ, धर्मको 3टा खम्बा भाँचेको छ होइन। हाम्रो एउटा मान्छेको एउटा धर्मको एउटा खम्बा दया होइन, तपस्या,
सत्यता।
सत्यता एउटाले चाहिँ जोगाइरहेछ, पवित्रता यो चाहिँ भाँचेको छ होइन। भन्नाले एकदमै प्रहार भइरहेको छ कि हाम्रो जीवनमा, आफ्नो जीवनमा हाम्रो जीवन चाहिँ सुध्रेको छैन कि। किन भन्दा हामीले यो पालन गर्नु एकदम भगवानको नाम जप्नुपर्छ कि सोह्रमाला
एकदम राम्रोसँग जप्नुपर्छ, हामीले
आफ्नो बेस्ट
दिनुपर्छ सोह्रमाला।
र नयाँ आउने भक्तहरूले कमसेकम एक मालाबाट सुरु गर्नुपर्छ कि एक माला। यदि होइन भने हामी
जन्म, मृत्यु, रोग, व्याधि र अनगिन्ती समस्याले हामीहरू चाहिँ दुःख पाइ नै राख्छौँ, पाइ नै राख्छौँ कि।
त्यसैले हामी सबैले
यो भगवानको नाम जप्नुपर्छ, भगवानको आफ्नो क्षमताले हेल्प गर्नुपर्छ कि।
यो मिसनमा
र हामी यो बिर्सिन्छौँ, आज हामी सुन्छौँ र घरमा गइसकेपछि बिर्सिन्छौँ के, बिर्सिन्छौँ। त्यसैले हामीले केही न केहीबाट चाहिँ हामी भगवान्सँग जोडिनुपर्छ कि,
बिर्सिँदैन।
जोडिनुपर्छ, भक्तहरूसँग जोडिनुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट त बुक्स हो। मलाई खास यो बुक्स, अब बुक्स आज भनेन भने हाम्रो ठुलो ग्रेट लस भइसक्यो कि, किनभने अब डिसेम्बर म्याराथन पर्सि आइसक्यो, आज के नोभेम्बर 28 29 भइसक्यो, डिसेम्बर पर्सि आइसक्यो। तर हामीले यो बुक्स गर्नु एकदम आवश्यक छ। प्रभुपादको खुसीको लागि एक महिना यो डिसेम्बरमा हामीले गर्छौँ। मैले यहाँ कुटेश्वरको प्रभुजीहरूसँग कुरा गर्नै पाएको छैन र यो डाइरेक्ट मैले राख्नु चाहिँ
कतिको हुन्छ
हुँदैन होइन। तर म चाहिँ अनुरोध गर्न चाहन्छु कि हामीले चाहिँ यो बुक डिस्ट्रिब्युसन चाहिँ गर्नुपर्छ
गर्नु
होइन।
एकदम इम्पोर्टेन्ट छ। हामीले भगवान्को नाम
नाम जप्नु,
होइन, यो भक्त
सङ्गतको फाइदा उठाउनु,
चाहिँ एक्लै।
केही हामीले घरमा गरेर यो सम्भव छैन कि।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण Krishna Krishna Krishna
हरे Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Srila Prabhupada की अनंत कोटि वैष्णव वृंद की जय।
जय।
गौर हरि प्रेमानंदे।
हरे बोल।
श्रद्धेय उरुक्रमा प्रभुजीले हामीलाई राम्रो भगवानको यो वचनलाई व्याख्या गर्नुभयो। यसको लागि हामी उहाँलाई एकचोटि हरिनाम मन्त्रले धन्यवाद, स्वागत पनि गरेको छैन, एकचोटि स्वागत, एकचोटि धन्यवाद, दुईचोटि है त, एकचोटि बोनस गर्नुपर्छ तीनचोटि। हरे
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे